नेपालमा लगातार वर्षाका कारण भएको ठूलो धनजनको क्षति र त्रासको वातावरण कायमै छ। वर्षाको त्रासले यति बेला नेपालीको मन थरथर काँपेको छ। केही दिन अघि मात्र वर्षाका कारण नेपालको धेरै जिल्लामा घाँस, बाँस र कपास गुमाउन परेका नेपालीमाझ फेरि पनि वर्षाको त्रास कायमै रहेको छ। वर्षाकै कारण घरबारविहीन बनेका नागरिकमाझ 228 नेपालीले ज्यान गुमाउनु पर्यो। 158 घाइते र 25 जना हालसम्म बेपत्ता रहेका छन् भने 13,071 जनाको उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बुधबारदेखि बागमती कोशी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणका अनुसार भारी वर्षाको सम्भावना असोज 18 गतेसम्म कायम रहने हुँदा सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै नेपालमा यस वर्षको मनसुन लम्बिएको छ। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक अर्थात् आज बुधबार हो, तर मनसुन बाहिरिएको छैन। यस वर्ष मनसुन सुरु हुँदा मौसमविदहरूले सेप्टेम्बर 23 अर्थात् असोज 7 गते मनसुन बाहिरिन सक्ने अनुमान गरेका थिए। तर पछि फेरि मौसमविदहरूले अक्टोबर 2 अर्थात् असोज 16 गतेसम्म मनसुन बाहिरिन सक्ने अनुमान गरेका छन्। अहिलेसम्मको अवस्था हेर्दा अक्टोबरको दोस्रो हप्तातिर मात्रै मनसुन नेपालबाट पूर्ण रूपमा बाहिरिने सम्भावना रहेको जल तथा मौसम विभागले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। सुदूरपश्चिमका जिल्लामा पनि मनसुन छिट्टै बाहिरिन सुरु हुने सम्भावना छ। सम्भवतः सुदूरपश्चिममा आगामी शनिबारदेखि मनसुन बाहिरिन सुरु हुनेछ, तर पुरै नेपालबाट बाहिरिने सम्भावना भने अक्टोबर दोस्रो साता मात्रै रहेको मौसमविदहरूको भनाइ छ। कोशी प्रदेशमा पनि दशैंको टीकाकै दिनसम्म मनसुन कायम रहने सम्भावना छ। यस वर्षको दशैंको टीका असोज 26 गते छ। मनसुनी वायु रहेसम्म वर्षाको सम्भावना पनि कायमै रहने भएकाले कोशी प्रदेशमा हिले दशैंको सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार अब पहिलेको जस्तो भारी र अति भारी वर्षा भने हुँदैन। हाल भारतको गुजरात र पश्चिमको आसपासबाट मनसुन बाहिरिसकेको छ, तर भारतको सबै भूभागबाट भने बाहिरिसकेको छैन। मनसुनी वायुलाई धकेल्ने त्यो पश्चिमी वायु भारतको उत्तराखण्ड हुँदै नेपालको सुदूरपश्चिमको भूभागमा प्रवेश गरेर पूर्वतिर सर्दै जानेछ। नेपालमा सरदर जुन 13 सम्म मनसुन भित्रिने र अक्टोबर 2 तारिकमा बाहिरिने गर्दछ। तर यस वर्षको मनसुन सरदर मिति जुन 13 भन्दा 3 दिन छिटो जुन 10 अर्थात् जेठ 28 गते नेपाल भित्रिएको थियो। नेपालमा मनसुनी वर्षाको विवरण राख्न थालेको 1968 देखि हालसम्म सबैभन्दा ढिलो सन् 2013मा मनसुन बाहिरिएको थियो। सो वर्ष 19 अक्टोबरमा मनसुन बाहिरिएको रेकर्ड छ। यसैगरी सबैभन्दा छिटो अवधि सन् 1979मा 73 दिनसम्म मात्र मनसुन कायम थियो। मौसमविदका अनुसार केही वर्ष यता नेपालमा मनसुन अवधि औसतभन्दा लम्बिने र वर्षा पनि अस्वाभाविक हुने गरेको छ। यसो हुनुमा जलवायु परिवर्तनलाई प्रमुख कारण मानिएको छ। जसरी वर्षाले क्षति पुर्याएको थियो, विभिन्न स्थानमा बाढी पहिरोको जोखिमको सामना गर्नु परेको थियो, मौसम विभागका अनुसार फेरि पनि वर्षाको सम्भावना रहेका क्षेत्रमा जोखिमलाई पहिचान गरी सतर्कता अपनाऊ र सुरक्षित वातावरणमा बसौँ।